कृषि क्षेत्रमा आमूल परिवर्तन गर्न, कृषिमा आधुनिकीकरण भित्र्याउन र हरेक व्यक्तिको आम्दानीमा वृद्धि गराउन हरेक व्यक्ति जाँगरिलो बन्न आवश्यक रहेको छ। जहाँ कोरिया, जापान, अमेरिका, अस्ट्रेलिया धेरै ठुला ठुला धनी देशहरूमा विज्ञानको आविष्कार र सिस्टममा चलाउँदाखेरिको अवस्था र व्यवस्था परिवर्तन हुँदा आम्दानीमा त्यसै वृद्धि भएको छैन। धेरै नेपालका बेरोजगारी युवा युवतीहरूलाई रोजगारी दिएको छ। यसै प्रसङ्गमा मेची महाकाली विभिन्न क्षेत्रमा नेकपा विप्लव सम्बद्ध केही योग्य व्यक्तिहरू मेरो अगाडि हुनुहुन्छ। यसै क्रममा उहाँहरूले नेपालका विभिन्न क्षेत्रमा आफ्नो उत्पादनलाई बढाउन, कृषिमा क्रान्ति गर्न र समाजवादलाई स्थापित बनाउनका लागि लिजमा, ठेक्कामा, भाडामा लिएर धान रोपाइँ कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। यसै प्रसङ्गमा शिवसाक्षी नगरपालिकाको एउटा गाउँ पँधेरी टोल, जुन टोलमा आज उहाँहरूसँग अन्तरङ्ग गरेको कुराकानीलाई आज कार्यक्रम गाउँघरमा म देखाउन गइरहेको छु। आउनुहोस्, ढिलो नगरिकन यो हरियो धानको गाँच सँगसँगै आज कार्यक्रम गाउँघरमा उहाँसँग गरेको कुराकानीलाई आज कार्यक्रममा जोड्न गइरहेको छु। दाइ नमस्कार।
हजुर नमस्ते। नमस्ते,
तपाईँ आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न,
मेरो नाम हुकुमसी।
हजुरको ठेगाना।
म खास मान्छे त मध्यपश्चिमको, तर अहिले मेरो स्थायी बसोबास चाहिँ भद्रपुर नगरपालिका 7।
सुरुमा भद्रपुर नगरपालिकाबाटै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। भद्रपुर नगरपालिका आसपास क्षेत्रमा तपाईँको जुन क्षेत्रमा देखेका मुख्य समस्या चाहिँ के के हुन्?
अब भद्रपुर नगरपालिका एउटा चाहिँ पुरानो भन्नुहोस् न झापा जिल्लाको सदरमुकाम भएको नगरपालिका पनि हो।
हजुर,
त्यहाँ चाहिँ अब एयरपोर्ट पनि भएको नगरपालिका हो। त्यहाँ समग्र रूपमा हेर्दाखेरि अहिलेको स्थानीय सत्तामा भएका राजनैतिक दलहरू, प्रदेश सरकारमा रहेका मान्छेहरू र तपाईँका सङ्घीय सरकारमा रहेका मान्छेहरू पनि त्यहाँ अब हुनुहुन्छ त्यहाँबाट। र त्यहाँ पुराना एउटा चाहिँ पूर्व न्यायाधीशहरू, पूर्व रिटायर तपाईँको पुलिसका अधिकृतहरू, सेनाका अधिकृतहरू, उच्च ओहदाका त सरकारी निकायमा बसेका निकायका मान्छेहरूको बसोबास पनि छ त्यहाँ। र पनि त्यहाँ अहिले देखिएको मुख्य समस्या भनेको बाटोघाटो जुन सडकको समस्या छ त्यो एकदम जीर्ण छ हेर्नुहोस् होइन। बजार एउटा चाहिँ व्यवस्थापनको पनि समस्या नै छ। र त्यो समस्या लगायत जनताका अब तपाईँका यावत समस्याहरू, कृषिमा देखिएका समस्याहरू, त्यसपछि गएर तपाईँको चाहिँ नि त्यहाँको पशुपालन क्षेत्रमा देखिएका समस्याहरू, त्यसपछि राजनैतिक दलभित्रका खिचातानी, अब जनताका समस्यालाई छोडेर आफ्नो खिचातानी स्वार्थमा तपाईँको एउटा चाहिँ भ्रष्टाचारमा त्यो त अब छँदैछ त्यो पाटो। त्यसो भएको हुनाले भद्रपुर समग्र एउटा चाहिँ झापा जिल्लाको पुरानो एउटा चाहिँ सदरमुकाम भएको क्षेत्र, अहिले पनि सदरमुकाम त्यहीँ चन्द्रगढीमै भएको अवस्थामा पनि त्यहाँ पर्याप्त विकासको पूर्वाधार भन्नुहोस् न छैन। त्यहाँ अहिले जनताले पाउने अधिकार, जनताले पाउने सेवा, जनताले पाउने सुविधा, त्यहाँका विभिन्न विकासी अड्डाहरू, जनसेवाका अड्डाहरूमा पनि तपाईँको पुरै दलालीकरण, भ्रष्टाचार होइन, त्यहाँ पुरै तपाईँको चाहिँ जनतालाई छिटो छरितो सुविधाको व्यवस्था नभएको, सेवामुखी कामहरू नभएको पाउँछु म त्यहाँ प्रायः जसो कार्यालयहरूमा जाँदाखेरि। त्यस्तो समस्या त छ, अब देशैभरि रहने कुरो हो। झापाको अहिले चन्द्रगढी भद्रपुरमा पनि त्यो देखिन्छ।
यी विविध समस्याहरू समाधान गर्न भद्रपुर नगरपालिका, त्यहाँको स्थानीय सरकार, वडा कार्यालय र मातहतका सरकारी निकाय र सम्बन्धित व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? बाटोघाटोको समस्या, जहाँ कृषिमा समस्या, विविध समस्या, यो समाधान गर्नका लागि भद्रपुर नगरपालिकाको योजना आयोगलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त भद्रपुर नगरपालिकाका मेयर साहब, उपमेयर साहब र योजना आयोगका प्रमुखलाई म के भन्न चाहन्छु त भन्दाखेरि विकासको नाममा केवल त जनतालाई चुनावमा भोट कलेक्सन गर्ने मात्रै नहोस्, विकास दिगो हुनुपर्दछ, विकास टिकाउ हुनुपर्दछ, विकास एउटा पूर्वाधारमा जसरी गर्नुपर्छ, गुणस्तर तपाईँको त्यसको क्वान्टिटी र क्वालिटीपूर्ण विकासको काम गर्नुपर्दछ। आज पिच गर्यो सडक, तपाईँको 20 दिनमा जाँदा सडक उत्रेका उप्किएका घटनाहरू पनि छन्, खाल्डो परेका घटना छन्, ढल भत्किएका घटनाहरू छन्। त्यस्तो खालको विकासको काम नगरिदिनु होला। विकास के गरिदिनुहोस् त भन्दाखेरि थोरै गर्नुहोस् न, 5 किलोमिटर गर्ने ठाउँमा 2.5 किलोमिटर गर्नुहोस्, तर 20 वर्ष टिक्ने विकास गर्नुहोस् त्यो होइन।
गुणस्तरीय सामानको प्रयोग हुँदैन।
छैन, टोटल तपाईँको चाहिँ
नगरपालिका मुखदर्शक छ, इन्जिनियरको जहाँनिर चाहिँ अनुगमन छैन,
सब अनुगमन छैन, सम्बन्धित निकाय सबै मुखदर्शक, त्यो एक अर्कामा मिलोमतो गरेर कमिसनको खेल भन्नुहोस् न, भ्रष्टाचारको खेल त्यही हो त, पैसा कमाउने खेल नै हो क्या अहिले। हेर्नु जति गर्दा पनि नाम चाहिँ जनतालाई विकासको छ। अर्को कुरो पर्यावरणीय कुरामा ध्यान दिएको छैन। हामीले कहाँनिर ढल निकाल्दाखेरि कुन बस्तीलाई असर पर्छ, त्यसपछि त्यो कहाँनिर भूक्षय हुन्छ, कहाँनिर हाम्रा पुराना जैविक विविधताहरू सिद्धिन गइराखेका छन् विकासको नाममा होइन, त्यो हरेक जिल्ला पर्यावरणको संरक्षण, जैविक विविधताको रक्षा, त्यसपछि पुराना तपाईँका हाम्रा भौतिक संरचनाहरूको सम्वर्धन, त्यसपछि गएर त्यहाँको चाहिँ हरेक बस्तीमा पर्ने असर, सबै चिजको चाहिँ ख्याल गरेर मात्रै विकास गर्नुपर्दछ। विकासको नाममा अहिले चाहिँ जताकतै यसो डोजर लग्यो, कोतार्यो होइन, तपाईँको माटो देखायो, बर्खा लाग्यो बगायो, हिउँदमा फेरि बजेट खोलामा बगायो, फेरि हिउँदमा गिट्टी बालुवा हाल्यो, त्यस्तो खालको काम, त्यस्तो खालको प्रवृत्ति भनौँ प्राविधिक क्षेत्रमा पनि एकदम समस्या छ क्या। त्यहाँको इन्जिनियरहरू, योजना शाखाका आयो मान्छेहरू, अधिकृतहरू पनि पुरै कमिसन ठेकेदारबाट कति पर्सेन्ट खाने होइन, तपाईँको 60-40 को भाग लगाउने होइन, त्यस्ता खालको प्रवृत्ति भयो हुनाले त्यो हरेक नगरपालिकाले सोच्नुपर्छ। विशेष गरेर म भद्रपुरमै बस्ने भए हुनाले त्यहाँ अझ विशेष गरेर भद्रपुर नगरपालिका त्यहाँको सदरमुकाम मैले अगाडि पनि भने सबै विकासे अड्डाहरू त्यहाँ छ नि त झापा जिल्लाको होइन, सबै निकायहरू त्यहाँ छ।
हजुर,
त्यो भएको हुनाले त्यहाँ जनताको सदरमुकाम, जनताको कार्यालयमा त्यो समस्या ज्यूका त्यूँ, नापी क्षेत्र गयो त्यस्तै, मालपोत गयो त्यस्तै, सिडिओ कार्यालय गयो त्यस्तै छ होइन, तपाईँको चाहिँ अब जिल्ला प्रहरी कार्यालयमा हेऱ्यो त्यस्तै छ, जनताको समस्या चाङको चाङ छ।
झापाको सदरमुकाम हो नि त,
त्यसपछि तपाईँको चाहिँ खानेपानीमा जानुहोस् त्यही समस्या छ, भौतिक पूर्वाधारमा जानुहोस् पुरै तपाईँको घुसपेस छ तपाईँको होइन, तपाईँको पुरै तपाईँको चाहिँ के अरे किस्ताबन्दी, तपाईँको चाहिँ किस्ता किस्तामा तपाईँ कसरी मिलाएर पैसा खाने भन्ने छ क्या, ठेकेदार कर्मचारी प्राविधिकको समस्या होइन। त्यो भएको हुनाले हरेक चिजमा देश र जनतालाई सिरोपर राखेर काम गर्नुपर्दछ। उहाँ कर्मचारीहरूलाई नखाने भनेको होइन, उहाँलाई राज्यले तपाईँको हामीले उठाएको राजस्वबाट उहाँले तलब पाइराख्नु भएको छ नि त, उहाँको टिएडिए उहाँले सर्वेक्षण गरेको, अनुगमन गरेको, कामहरू निरीक्षण गरेको त उहाँहरूलाई राज्यले नै व्यवस्था गरे हुन्छ नि त, टिएडिए भत्ताहरू हो कि होइन, खाजा भत्ता सबै।
हो, सबै सुविधा दिएको छ।
तर त्यहाँ चाहिँ तपाईँको पर्सेन्टेजका कुराहरू बिल पास गर्दाखेरि त्यहाँ अव्यवस्थित तपाईँको चाहिँ अगुणस्तरीय कामलाई पनि पैसाको खेलमा तपाईँको बिल पास गरिन्छ,
गुणस्तरहीन सामानको प्रयोग भएको छ, उता मिलेमतोमा कागज मिलाइएको छ।
पर कागज मिलाइएको छ र बिल निकालिन्छ, खाइन्छ, एक वर्षमा त्यो सबै बाटो घाटो पुल पुलेसा हरेक चिज ध्वस्त हुने कि हेर्नुहोस् त, पुरै तपाईँको डुप्लिकेट कामहरू गर्ने होइन।
तपाईँको राजनीतिक यात्राहरू कहाँबाट सुरु गर्नुभयो?
मैले मेरो राजनैतिक यात्रा 2047 सालदेखि रोल्पाको तपाईँको चाहिँ जनता मावि, जहाँ अहिले योभन्दा पूर्व राष्ट्रपति नन्दबहादुर पुन पासाङ हुनुहुन्थ्यो होइन, नन्दबहादुर पुन पासाङकै गाउँमा मैले पढेको हो, 9देखि 8 र 9, 10मा चाहिँ मैले 2049 सालमा रोल्पा लिबाङको जनता मावि हाई स्कुलमा पढेँ र राजनैतिक यात्रा त्यसरी मेरो 47 सालबाट स्कुली जीवनबाट हाई स्कुलबाट सुरुवात भयो।
रोल्पामा त सङ्कटकालमा धेरै युद्ध भयो, धेरै गोलीहरू चले, बमहरू पड्किए। त्यति बेलाको याद यति बेला यहाँ कुर्सीमा बसेर 15 टोलको गाउँमा कुराकानी गरिरहँदा अनि विद्यालय जाँदाखेरि खेल्दै खेल्दै गइरहेको र टिफिनमा गुच्चा खेलेका केटाकेटीको याद चाहिँ यति बेला सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अब एकदम त्यो सम्झिँदाखेरि कतिपय एकदम यादगार कुराहरू पनि छन्, कतिपय दर्दनाक कुराहरू पनि छन्। हामी 47 साल जब बहुदलको आगमन सँगसँगै हामी लाग्यौँ, 48 सालको पहिलो तपाईँको चाहिँ नि बहुदलीय व्यवस्थाको संसदीय चुनावमा पनि हामी सहभागी भयौँ। 2049 सालको नेपालको पहिलो स्थानीय चुनावमा पनि त्यहाँ गाविस स्तरीय चुनावमा पनि हामी सहभागी भयौँ, विद्यार्थी आन्दोलनको तर्फबाट, कलाकारको क्षेत्रबाट। र त्यो बेलाका सहयात्रीहरू, त्यो बेलाको वर्ग सङ्घर्ष, हजुरले भन्नुभयो गुच्छा खेलेका साथीहरू, सँगै नाचेका साथीहरू, सँगै क्रान्तिकारी गीतहरूमा हामी चाहिँ हिँडेका, गाएका, नाचेका, बजाएका साथीहरू कैयौँ शहीद हुनुभएको छ, कैयौँ अहिले तपाईँको चाहिँ हामीसँग हुनुहुन्न। उहाँहरूले त्यो जनयुद्धकालीन अवस्थामा सङ्कटकालको कुरो गर्नुभयो, उहाँहरूले बलिदान गर्नुभएको छ।
देशका लागि ज्यान बलिदान दिनुभयो।
कैयौँ अब चाहिँ उच्च एउटा चाहिँ अहिलेको नेपालको राज्यको ओहदामा पनि हुनुहुन्छ, कोही तपाईँको मन्त्री बनिसक्नु भएको छ। अब यादगार छन् त्यस्ता क्षणहरू, तर पनि मलाई खुसीको क्षण के हो त भन्दाखेरि म निरन्तर कुनै पनि सेवा र पद नलिएर मेरो यो लामो एउटा 32 33 35 वर्षको राजनैतिक जीवन यहाँसम्म आउँदाखेरि म देश र जनताप्रति समर्पित गरेर अहिले पनि माटोसँग रमाउँदैछु, माटोसँग खेल्दैछु। यो क्रान्तिको यात्रा हो। यो तपाईँको चाहिँ जीवन जिउँदो रहँदासम्म मैले एउटा बाचा गरेको कुरा के हो त भन्दाखेरि मेरा सहयात्रीहरू थुप्रै शहीद भइसक्नु भएको छ। कैयौँ मभन्दा मलाई यो पोलिटिक्स लाइनमा ल्याउने साथीहरू जेलमा पनि बस्नुभयो, कैयौँले आफ्नो जीवन बलिदान गर्नुभयो। जस्तो मेरो पोलिटिक्स गुरु, टिचरकै गुरुमा पूर्व राष्ट्रपति, उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ अहिले हाम्रो पार्टीको थायी कमिटीमा हुनुहुन्छ, कमरेड सन्तोष बुढा, विषम, त्यसपछि गएर अब चाहिँ कृष्णबहादुर महरा सभामुख पनि हुनुभयो, उहाँ धेरैचोटि मन्त्री, सूचना मन्त्री हुनुभयो अन्तरिम सरकारमा। त्यसपछि गएर उहाँ चाहिँ अर्थमन्त्री हुनुभयो, परराष्ट्र उप प्रधानमन्त्रीहरू पनि उहाँले धेरैचोटि सम्हाल्नुभयो र उहाँ अहिले चाहिँ जेल पनि बस्नुभयो विभिन्न काण्डहरू घटनाहरूमा। त्यसो भएको हुनाले त्यस्ता गुरुहरूको सङ्गतबाट म एउटा चाहिँ कम्युनिस्ट आन्दोलनमा जोडिएँ र जोडिएर आउँदाखेरि हामी चाहिँ चेलाहरू अहिले पनि सडकमा छौँ, हामी जनताको पक्षमा छौँ, देशको पक्षमा छौँ। उहाँहरू केही सेवाको पद ल्याउनु भयो, लाभ ल्याउनु भयो, केही भ्रष्टाचारका विषयमा पनि मुछिनुभयो होइन। ती घटनाहरू छन्, इतिहास छन्। त्यो त इतिहासले भोलि तपाईँको जनताको बिचमा, देशको बिचमा हामी जिउँदा पात्रहरूले, जिउँदा इतिहासका साक्षीहरूले बोल्ने ठाउँहरू प्रशस्तै छन्। भोलि समय आउँदा आउँदा ती थुप्रै कुराहरू बोल्न सकिन्छ होइन।
तपाईँको विचारमा कम्युनिस्ट भनेको के हो? कम्युनिस्ट कस्तो हुनुपर्छ? कम्युनिस्टले त यहाँ धेरै राम्रो काम गर्नुपर्ने हो, उल्टो उल्टो काम गरिरहेको छ नेतृत्वले। के भन्न चाहनुहुन्छ?
हो।
राजनीति भनेको के हो? कम्युनिस्ट कस्तो हुनुपर्छ? कसैलाई चाहिँ जनताले अब विश्वास गर्ने?
अब कम्युनिस्ट
जहाँ तपाईँहरू समाजवादको नारा लिएर आज माटो बचाउने अभियानमा उत्पादन बढाउन लाग्नु भएको छ, यो तपाईँको यात्रा अगाडि बढिरहोस्। के लाग्छ राजनीति भनेको के हो तपाईँको विचारमा?
एकदम गम्भीर र एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। नेपालमा कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भएपछि त्यो बेलाको पुष्पलाल श्रेष्ठ लगायत चिरञ्जन नेताहरूले, संस्थापक नेताहरूले जुन कल्पना गरेर नेपालमा तपाईँको सामन्तवादी राजतान्त्रिक व्यवस्थाको अन्त्य गरेर नेपालमा जनवादी राज्य व्यवस्था, जनताको व्यवस्था स्थापना गर्ने परिकल्पना सहित 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी यहाँसम्म आइपुग्दा 6-7 दशकहरू पार गर्दै यहाँसम्म आइपुग्दाखेरि जनताले वास्तविक कम्युनिस्ट पार्टी, जनताले वास्तविक कम्युनिस्ट नेता, जनताले वास्तविक कम्युनिस्ट कार्यकर्ता पाएका छैनन्। हेर्नुहोस्, यो बहुत दुःखदको कुरो छ। त्यो भएर हामी निरन्तर त्यहाँबाट विद्रोह गर्दै त्यहाँबाट साँच्चीकै देश र जनताप्रति समर्पित कम्युनिस्ट पार्टी बनाउनु पर्दछ, देशको राष्ट्रिय स्वाधीनताको पक्षमा लड्ने कम्युनिस्ट पार्टी बनाउनु पर्दछ, जनतालाई सत्ताको मालिक बनाउने, मजदुरलाई सत्ताको मालिक बनाउने, जात जातिलाई सत्ताको मालिक बनाउने, उत्पीडित वर्गलाई सत्ताको मालिक बनाउने नै कम्युनिस्ट पार्टीको उद्देश्य रहन्छ होइन। र त्यो उद्देश्यबाट विचलित भएर अहिले सत्ता र कुर्सीबाट कम्युनिस्ट पार्टीहरू कमाउनिस्ट भइसके। त्यसो भएको हुनाले जनता एउटा चाहिँ जुन वितृष्णा छ अन्य आम जनसमुदायमा, नेताप्रति वितृष्णा छ, पार्टीप्रति वितृष्णा छैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने अहिलेको टोटल सबै कम्युनिस्ट पार्टीहरू साना टुक्रा मुक्रादेखि लिएर ठुला एमाले, माओवादी लगायत समग्र कम्युनिस्ट जनमत जोड्ने हो भने 65% भन्दा माथि जनमत कम्युनिस्टकै छ। तर त्यो जनमतको सही सदुपयोग, त्यो जनताको मतलाई सही तपाईँको देशको पक्षमा परिणत गर्ने नेताको आवश्यकता यो देशमा छ। हामी त्यसरी निरन्तर त्यो अभियानमा छौँ र लागिराखेका छौँ। र समाजवाद ल्याउनको लागि अहिलेको युगमा जब नेपालमा जनवाद हुँदै प्रगतिशील पुँजीवादको अभ्यास गरेर नेपालमा समाजवादमा जानु पर्थ्यो, तर प्रगतिशील पुँजीवाद नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त आयो, त्यो गणतन्त्रले गर्नुपर्ने अभ्यास भनेको प्रगतिशील पुँजीवादको अभ्यास गर्नुपर्दथ्यो। यहाँ राष्ट्रिय उद्योगपतिहरूलाई प्रोत्साहन दिनु पर्दथ्यो, राष्ट्रिय पुँजीको विकास गरिनु पर्दथ्यो, राष्ट्रमै तपाईँको युवाहरूलाई स्वरोजगारमुखी विदेश सस्तो श्रममा अदक्ष जनशक्ति विदेश पठाउने श्रमको एउटा चाहिँ फ्याक्ट्री नेपाललाई बनाइनु हुँदैन थियो, श्रम गर्न जानुपर्दछ। अहिले विभिन्न विकसित कन्ट्रीबाट पनि नेपालमा सक्षम इन्जिनियरहरू, डक्टरहरू, ओभरसियरहरू, टेक्निसियल क्षेत्रका मान्छेहरू तपाईँको नेपालमा श्रम गर्न आएका छन्। नेपालले पनि दक्ष जनशक्ति विदेश पठाउने खालको शिक्षा नीति हुनुपर्दथ्यो, शिक्षामा त्यस्तो खालको आमूल परिवर्तन हुनुपर्दथ्यो, कृषिमा तपाईँको आधुनिकरण हुँदै लगत घटाएर कृषिमा आत्मनिर्भर अर्थतन्त्रको विकास गरिनु पर्दथ्यो। त्यो नभएर सिधै यहाँ के भन्दा परनिर्भरमुखी अर्थतन्त्रको विकास भयो। नेपालमा दलाल पुँजीवादहरू, विदेशी दलालहरू भित्रिए र भित्रिएपछि नेपालले के पायो त भन्दाखेरि प्रगतिशील पुँजीवादको सट्टा विदेशी दलाल पुँजीवाद, बहुराष्ट्रिय कम्पनी निगम पुँजीवादको प्रवेश भएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधानमा समाजवाद उन्मुख लेखे तापनि तपाईँको व्यवहारमा के हुन सकेन त भन्दाखेरि त्यो पुष्टि हुन सकेन। सत्ता, अर्थतन्त्र, राजनीतिक, तपाईँको चाहिँ सांस्कृतिक, तपाईँको चाहिँ हरेक क्षेत्रमा विदेशी दलाल, विदेशीका भाटहरू र विदेशीका तपाईँ एजेन्टहरूले कब्जा गरे। गरिसकेपछि अब यसको विकल्पमा समाजवादी राज्य व्यवस्थाभन्दा अर्को विकल्प छैन। त्यसो भएको हुनाले समाजवादले जनताको गाँस बास, कपास, शिक्षा, स्वास्थ्यको पूर्ण ग्यारेन्टी गर्नुपर्दछ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्दछ, राष्ट्रिय पुँजीको विकास गर्नुपर्दछ, आयातमुखी अर्थतन्त्रबाट घट्दै निर्यातमुखी अर्थतन्त्रको विकास गर्नुपर्दछ, राष्ट्रिय पुँजीपति, राष्ट्रिय उद्योगपतिको संरक्षण गर्नुपर्दछ, मध्यमवर्गीय तबकालाई सत्ताको मालिकसँग सत्ताको एउटा चाहिँ सम्बन्ध जोड्नुपर्दछ र समग्र उत्पीडित वर्गलाई को मालिक बनाइनु पर्दछ र त्यो भनेको आवश्यकता अनुसारको दाम, क्षमता अनुसारको कामको व्यवस्था समाजवादी व्यवस्था हो। त्यसलाई हामीले चाहिँ नेपाली विशेषताको समाजवाद भनेका छौँ। त्यसो भएको हुनाले कम्युनिस्टको उद्देश्य भनेको जनवाद, समाजवाद हुँदै अन्तिम ध्येय उद्देश्य भनेको साम्यवाद हो। वर्गविहीन समाज, जातविहीन समाज, तपाईँको चाहिँ देशविहीन समाज, सीमाविहीन संसारको परिकल्पना गर्ने हो नि त कम्युनिस्टहरूले त, होइन? नेपालबाट त्यो एउटा खालको सन्देश हामीले दिन सक्नुपर्दछ भनेर हामीले जनयुद्ध पनि लड्यौँ। हेर्नुहोस्, 2028 सालमा झापा विद्रोह पनि भयो, होइन? त्यसका नायकीहरू, त्यो बेलाका नेतृत्वकर्ताहरू सत्तामा पनि अहिले हुनुहुन्छ, कैयौँ जेलमा गए।
त्यसबाट देश र जनताका लागि कतिको उपलब्धि भयो त?
अब जनताले फेरि तपाईँको उपलब्धि नभएको भन्ने होइन। 2000 तपाईँको 6 साल र नभएको भए सायद 2028 साल झापा विद्रोह हुँदैन थियो। 2007 सालमा कङ्ग्रेसले राणा विरोधी क्रान्ति सुरु नगरेको भए, भन्नुहोस् न, 2007 सालमा कङ्ग्रेसले राणा विरोधी क्रान्तिको सुरुवात नगरेको भए 2017 साल आउँदैन थियो होला, 2034 35 36 सालको जनमत सङ्ग्रह हुँदैन थियो होला, 2046 सालको बहुदलीय व्यवस्था राजा विरोधी त पञ्चायत विरोधी व्यवस्थाको आन्दोलन, व्यवस्थाको विरुद्धको आन्दोलन पनि हुँदैन थियो होला। तर परिवर्तनको लागि जुन किसिमबाट 2006 सालदेखि किस्ता किस्तामा चाहिँ नेपाल परिवर्तन हुँदै आएको छ यहाँसम्म। किन भन्दाखेरि हामीले शिक्षा, स्वास्थ्य, यातायात, सूचना, सञ्चार, होइन, तपाईँको अलिकति हेर्दाखेरि हामीले अलिकति केही न केही विकास पाएका छौँ, हो कि होइन? समावेशी समानुपातिकताका कुरा गर्दाखेरि, सङ्घीयताका कुरा गर्दाखेरि केही अधिकार पाएका छौँ।
हो,
तर जुन पूर्ण अधिकारको कुरो छ, जुन सत्ता वास्तविक नेपाली जनताले चलाउनु पर्ने हो, सत्ता र शासक जुन नेपाली वर्ग, नेपाली समाज, नेपालका वर्गबाटै जन्मिएका, नेपालका समाजबाटै जन्मिएका व्यक्तिले चलाउनु पर्ने हो, त्यो नभएर विदेशी तपाईँको चाहिँ नि शक्ति केन्द्रहरूको चाबी, एउटा सत्ता चलाउने नेताहरूको चाबी चाहिँ विदेशी शक्ति केन्द्रमा छ। अमेरिका जस्तो, अमेरिकाले यो सरकार ढाल्नुपर्छ र अर्को सरकार ल्याउनुपर्छ, होइन? अब शेरबहादुर देउवालाई कुर्सीबाट फाल्नुपर्छ र प्रचण्डलाई ल्याउनुपर्छ, भारतले त्यो भन्छ। त्यसो भएको हुनाले यस्ता खालका विदेशी कठपुतली पार्टीहरू, विदेशी कठपुतली सरकारहरू को आवश्यकता नेपालमा छैन अब। किन भन्दाखेरि नेपाली जनताले चाहेको व्यवस्था भनेको अहिलेको समुन्नत व्यवस्था भनेकै नेपाली विशेषताको समाजवादी व्यवस्था हो र त्यो व्यवस्थामा जानको लागि हामी निरन्तर छौँ। समाजवादका कुरा मात्रै गरेर हुँदैन। हामीले भन्छौँ समाजवाद ल्याउनको लागि पहिला हामी चाहिँ कृषिमा आत्मनिर्भर हुनुपर्दछ। समाजवादका कुरा गर्नेहरूले माटोसँग खेल्न जान्नुपर्दछ। समाजवादको कुरा गर्नेहरूले समाजवादको निमित्त यो देशको अर्थतन्त्रमा टेवा पुर्याउने राष्ट्रिय उद्योगपतिको संरक्षण गर्न जान्नुपर्दछ, संरक्षण गर्नुपर्दछ, त्यो नीति बनाउनु पर्दछ। अब तपाईँको सांस्कृतिक रूपमा तपाईँ श्रम संस्कृतिको विकास गरिनुपर्दछ, जातीय विभेदको अन्त हुनुपर्दछ, धार्मिक धार्मिक नाममा लडाइएका कुराहरूको अन्त्य गरिनुपर्दछ, धार्मिक सहिष्णुता कायम गरिनुपर्दछ, त्यसलाई चाहिँ इतिहासको एउटा चाहिँ उमा राखिनुपर्दछ। धर्मलाई नामेट पार्ने भन्ने कुरो पनि छैन हामीले समाजभित्र। धर्मलाई एउटा चाहिँ इतिहासको एउटा चाहिँ स्रष्टा के अरे संरक्षकको रूपमा राख्नुपर्दछ, त्यहाँबाट ज्ञान ल्याउनु पर्दछ भन्ने हो हाम्रो समाजवाद। सबै वर्ग, जाति, धर्म, समुदाय, लिङ्ग, उत्पीडित र यो देशको समग्र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने व्यवस्था नै समाजवादी व्यवस्था हो। त्यसको परिकल्पना हामीले गरेका मात्रै छैनौँ, हामीले ठाउँ ठाउँमा प्रयोग गरेका छौँ। जस्तो हामीले समाजवादी सहकारी चलाउँदैछौँ, हाम्रो समाजवादी स्कुलहरू चल्दैछन्, हाम्रो समाजवादी मोडेलका तपाईँका सामान्य एउटा चाहिँ स्वास्थ्य केन्द्रहरू चलाइराखेका छौँ, शिक्षा केन्द्रहरू।
कुन कुन क्षेत्रमा चलाइरहनु भएको छ?
अब हामीले कपिलवस्तुमा चलाइराखेका छौँ, अर्घाखाँचीमा चलाइराखेका छौँ, रोल्पामा चलाइराखेका छौँ, दाङमा चलाइराखेका छौँ। उत्पादन त हाम्रो नेपालको लगभग 77 जिल्लामा, थोर धेर झापामा हाम्रो 5.5 बिघा छ, मोरङमा पनि 5.5-6 बिघा छ। केन्द्रीय उत्पादन विभाग हाम्रो चाहिँ सुनसरीको रामधुनीमा तपाईँको चाहिँ नि महासचिव विप्लव नै आफै आउनुभयो धान रोपाइ उद्घाटन गर्न, त्यहाँ 4 बिघा छ। इलाममा तरकारी खेती छ, फलफुल खेती छ, होइन? त्यसपछि गएर अलिकति त्यहाँ तपाईँको चिया रोपिएको छ, पाँच थरमा चिया रोपिएको छ, जुम्लामा तपाईँको स्याउ रोपिएको छ, त्यसपछि मुगुमा हामीले ओखर रोपेका छौँ, तपाईँको चाहिँ गुल्मी बागलुङतिर हामीले कागती रोपेका छौँ, सुन्तलाहरू रोपिराखेका छौँ, जडीबुटी खेती गरिराखेका छौँ हामीले। त्यसो भएको हुनाले देशका भूगोल, हावापानी सुहाउँदा अन्नबाली, तरकारी खेती, फलफुल खेती, जडीबुटी खेती हामीले सुरु गरेका छौँ। त्यो सहकारी मोडेलमा छ हाम्रो चाहिँ विशेष गरेर सबैभन्दा केन्द्रीय उत्पादन विभागको हाम्रो ठुलो सहकारी उत्पादन भनेको चितवनमा छ, तरकारी, कुखुरा फार्म, त्यसपछि गएर तपाईँको चाहिँ माछा फार्म, होइन? त्यसपछि गएर धान खेती, सिजनल्ली हिउँदे तथा बर्खे मकै धान खेतीहरू। अनि त्यसपछि कपिलवस्तुमा हाम्रो ठुलो छ, त्यहाँ कम्युन नै छ, हाम्रो केन्द्रीय कार्यालय नै कपिलवस्तुमा छ। अबको 5 वर्ष, अबको 3 वर्षभित्र अर्को आउने महाधिवेशनसम्म हाम्रो के छ त भन्नुहुन्छ भने आत्मनिर्भर पार्टी, आत्मनिर्भर नेता, आत्मनिर्भर कार्यकर्ता र आत्मनिर्भर जनता, आत्मनिर्भर देश।
5वटा कुरा हामीले उठाएका छौँ। त्यसको लागि पहिला हामी कृषिबाट सुरु गरौँ, त्यसपछि हामी व्यापारमा प्रवेश गर्छौँ, त्यसपछि हामी उद्योगमा प्रवेश गर्छौँ। हामीले सानातिना उद्योग पनि साबुन उद्योग, हर्पिक उद्योग, कुचो उद्योग हामीले कपिलवस्तुबाट सुरु गरेका छौँ, दाङबाट पनि सुरु गरेका छौँ होइन। अब हामीले यहाँ पनि एउटा सानो केही न केही एउटा भन्नुहोस् न आफ्नै उत्पादन भएको धानलाई मिलमा प्रशोधन गरेर जनतालाई दिने, त्यो पनि हामी तयारी गर्दैछौँ। यहाँ हामीले सहकारीका कुरा कमरेड सञ्जयले भन्नुभयो अगाडि, हामीले आत्मनिर्भर कृषि तथा उत्पादन सहकारी अब दर्ताको अन्तिम प्रक्रियामा छ। अहिले हाम्रो चाहिँ त्यसको 1000 जना सदस्य बनाउने तयारीमा छौँ। हामीले मासिक अब 100-200 जम्मा गरेर त्यसलाई पनि टोटल कृषिमा उत्पादन गर्ने, दुग्ध क्षेत्रमा स्थानीय पशुहरूको संरक्षण गर्दै दुधालु जातका पशुहरूको पनि विकास गर्ने, मासुजन्य पदार्थको पनि निर्यातलाई के अरे आयातलाई घटाएर निर्यात बढाउने होइन। त्यसपछि हामीले चाहिँ के अरे धानका, मकैका, सागसब्जीका र तपाईँको चाहिँ घाँसका बिउहरू पनि चितवनदेखि देशभरिका हावापानी सुहाउँदा संस्थाहरूबाट कोअर्डिनेसन गरेर जनतालाई सर्वसुलभ मूल्यमा उपलब्ध गराउने र हाम्रो संस्थामा पनि हामीले रोप्ने यस्ता उद्देश्यसहित हामी काम अगाडि बढाइराखेका छौँ झापामा पनि। र हाम्रो चन्द्रगढी केन्द्रमा पनि हामीले लगभग 2.5 बिघामा उत्पादन गरेका छौँ त्यहाँ धान खेती। र हिउँदमा अब हामी त्यसलाई बर्खे यो हिउँदे धान लगाइसकेपछि मकै लगाउँछौँ, तोरी लगाउँछौँ, तरकारी खेती गर्छौँ होइन। अब आउने अर्को वर्षसम्म, अर्को बर्खे धान यो हिउँदे धान रोप्दासम्म असारसम्म हामीले 10 बिघा झापामा मात्रै पुर्याउने भनेका छौँ। युवाले छुट्टै तपाईँको चाहिँ केर्खामा गरेको छ कमल गाउँपालिकामा, अनि युवाको पनि डेढ बिघा जति छ। गौरादमा छ हाम्रो त्यहाँको स्थानीय पार्टीको, त्यो भएर। र अर्को कुरो हामी समुदायसँग पनि हाम्रो श्रम 10-15 जना गएर त्यहाँ श्रम सहयोग गरिदिने, जनसेवा गर्ने, समुदायहरूको रोपाइँमा हाम्रो पार्टीका कार्यकर्ता जनताको घरमा गएर त्यो काम गर्दा हामी चाहन्छौँ झापाभरि 20-25 बिघामा हामी जनताहरूसँग जोडिएका छौँ उत्पादनमा अहिले।
नेपालको कृषि क्षेत्रमा आमूल परिवर्तन गर्न र तपाईँले जुन काम गरिरहनु भएको छ उत्पादन बढाउनका लागि, जनतालाई सुविधा दिनका लागि समाजवादको बाटोमा अगाडि बढिरहँदा यति धेरै बजेट र स्रोत चाहिँ तपाईँहरूले कहाँबाट जुटाउनुहुन्छ?
यो हाम्रो सबैभन्दा पहिलो कुरो बजेट र स्रोत भनेकै हामीले श्रम गर्छौँ। हेर्नुहोस्, हामीले अनिवार्य महिनामा एक दिनको श्रम गरेर यो उत्पादनमा लगाउँछौँ।
हजुर
जस्तो म 1000 कमाएँ भने मैले जाने आउने यातायात खर्च र तपाईँको मैले त्यो दिन खाएको खाजा खाना गरेर म 700 बच्यो भने त 700 महिनाको एक दिन मैले अनिवार्य हाम्रो सहकारीमा जम्मा गर्छु। र त्यो सहकारीमा जम्मा गर्ने हामी कति छौँ त झापाभरि भन्दाखेरि न्यूनतम अहिले हामी चाहिँ लगभग 250-300 जना छौँ र हामीले लगभग यो भदौसम्म 1000 पुर्याउने हामी टार्गेटमा छौँ।
हजुर,
त्यसो भयो भने मुख्य स्रोत हाम्रो श्रम हो, पसिना हो। हामीले त्यो चाहिँ श्रम अनिवार्य, हामीले यो धान फलाउनको लागि हामी 25 जनाले एक दिन श्रम गऱ्यौँ, कति आयो? 25,000 आयो नि त। त्यसले ट्र्याक्टर जोताउन पुग्यो, मल किन्न पुग्यो होइन, औषधि दबाई किन्न पुग्यो, बिउ किन्न पुग्यो।
आयो पुग्यो।
अब यसलाई गोडमेल गर्दाखेरि श्रम हामी आफै गर्छौँ होइन। त्यसो भएको हुनाले मुख्य यसको आय स्रोत भनेको हामी जनता को श्रम र हाम्रो श्रमलाई जोड्ने नै हो। आय स्रोतको मुख्य स्रोत हाम्रो श्रम हो, मेहनत हो।
नेपालको वर्तमान अवस्थालाई आम परिवर्तन गर्न र कृषिमा क्रान्ति गर्न र हरेक क्षेत्रका जनताको उत्पादनमा वृद्धि गर्न के गर्नुपर्छ? अन्त्यमा जाँदा जाँदै छोटकरीमा भनिदिनु होला।
अब नेपालको सबैभन्दा पहिला कृषि प्रधान देश भनिन्छ होइन। कृषि प्रधान देशमा बहुसङ्ख्यक मान्छेहरू कृषिमा नै आधारित छन्।
तपाईँको पालो है पछाडि।
तर कृषिमा आधारित हुँदा हुँदै पनि नेपालको अर्थतन्त्र के छ त भन्दाखेरि परनिर्भर मुख्य अन्तर छ। कृषि प्रधान देश भनिन्छ, तपाईँको झापाको यो हाम्रो काँगडभित्ता बोर्डरबाट मात्रै 3-4 अरबको चाहिँ सागसब्जी भित्रिएछ अस्ति 1.5 महिनामा होइन।
नेपालमा आइपुग्यो,
नेपालमा आयो बाहिरको विदेशी के अरे विषादीयुक्त होइन,
विषादीयुक्त आयो, पैसा पनि गयो, जनता अब बिरामी अझै बढ्छन्, बिरामी हुन्छन् जनता।
पैसा बिरामी नै हुन्छ। त्यसो भएको त्यो चिजलाई रोक्नुपर्छ र सबै उत्पादन हामी देशमा बढाउनुपर्छ। अर्को कुरो राज्यले कृषिमा एकदम प्राथमिकता कसरी दिनु पर्यो त भन्दाखेरि स्थानीय सरकार, सङ्घ सरकार र प्रदेश सरकारले बजेटको प्रायोरिटी, प्राथमिकता, प्रमुखता कसलाई दिनु पर्यो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि कृषिलाई दिनु पर्यो के। विभिन्न खालका ट्रेनिङहरू हामीलाई नेपालको माटो सुहाउँदो, यहाँको माटो परीक्षण, माटोमा अम्लीयपन कति बढेको छ, क्याल्सियमको मात्रा कति घटेको छ, त्यसमा के के उपचार गर्नुपर्छ माटोलाई, त्यो स्थानीय सरकारदेखि प्रदेश सङ्घ सरकारले त्यसको व्यवस्था गर्नुपर्छ र बजेटको भोल्युम बढाइदिनुपर्छ र विभिन्न खालका अनुदानहरू कृषकलाई ट्र्याक्टर अनुदान दिनु पर्यो, मेसिनहरूको अनुदान दिनु पर्यो होइन। त्यसपछि गएर तपाईँको पानी बोरिङका अनुदान, सिँचाइको अनुदानहरू दिनु पर्यो, बिउ बिजन अनुदान दिनु पर्यो, त्यसपछि अब चाहिँ उन्नत जातका बाख्रा पाठा बोका सुँगुर, त्यसपछि के गाई भैँसीको अनुदान दिनु पर्यो। अनि नै नेपालमा पहिलो आत्मनिर्भर कृषिमा भयो भने अर्थतन्त्र बलियो हुन्छ। त्यसो भएको हुनाले राज्यलाई पनि हाम्रो आग्रह के छ त भन्दाखेरि ठुलो भोल्युममा चाहिँ कृषिमा अनुदान छुट्याउनु पर्यो, बजेट छुट्याउनु पर्यो, बजेट विनियोजन गर्नु पर्यो, कृषि लक्षित तपाईँको चाहिँ नि सामुदायिक लक्षित तपाईँको कार्यक्रम ल्याउनु पर्यो। अहिले के छ त भन्दाखेरि झोलामा 1 करोडको डकुमेन्ट बोक्ने र अनुदान त्यस्ताले खाइदिने जसले एक गाँजो धान पनि रोप्दैनन्। तर हामीले यहाँ चाहिँ दशौँ बिघामा धान खेती गर्दैछौँ, हामीलाई एक बोरा मल पनि अनुदान छैन, होइन, हामीलाई 1 किलो तपाईँको बिउ पनि अनुदान। त्यसो भएको हुनाले यतातिर ध्यान दिनुपर्छ र कृषि क्रान्ति भनेर राज्यले भनिराखेको छ र हामीले पनि त्यो फिल्डमा गइराखेका छौँ एउटा राजनीतिक दलको हैसियतले। त्यसो भएको हुनाले राज्यले यसमा विशेष ध्यान दिएन भने हामी गरिराखेका छौँ, जनतासँग हामी सहकार्य गर्छौँ, राज्यको विरुद्धमा हामी जान्छौँ भोलि यसको लागि।
राम्रो कामको लागि सरकार र राज्यले सहयोग गर्नु पर्यो भन्ने तपाईँको कुरा।
हामी राम्रो कामको लागि हामी सहकार्य गर्न तयार, गरेन यस्तै भ्रष्टाचार, पार्टीमुखी तपाईँको नातावाद, कृपावाद होइन, दलमुखी काम गर्न थाल्यो भने हामी त्यसको विरुद्धमा सङ्घर्ष गर्छौँ।
यो त चलिरहेको छ,
चलिराखेको छ, हामी जनतालाई सचेत टोल टोलमा भनिराखेका छौँ, सचेत आवश्यक छ, त्यसको लागि हामी लागिराखेका छौँ।
यसको त जरो उखालेर फाल्न आवश्यक छ।
र अन्तमा जाँदा जाँदै समग्र तपाईँहरू श्रोताहरूलाई म के भन्न चाहन्छु, तपाईँको एउटा लोकप्रिय युट्युब दर्शकहरूलाई, लोकप्रिय
दर्शकहरूलाई, सदस्यहरूलाई
च्यानल अन्तर्गत हाम्रा पार्टीका समर्थक, देशवासी, शुभचिन्तक, यहाँका स्थानीय सरकारका प्रमुख, स्थानीय सरकारका तपाईँको अधिकृतहरू, योजना आयोगका मान्छेहरू, कृषि विज्ञहरूलाई के भन्न चाहन्छु भने जनतामुखी काम गर्नुहोस्। तपाईँहरूले जनता र देशमुखी काम गर्नुभयो भने तपाईँहरूलाई सधैँ हाम्रो साथ रहनेछ। यद्यपि तपाईँहरूले जनविरोधी काम गर्नुभयो, भ्रष्टाचारको काम गर्नुभयो, देशविरोधी काम गर्नुभयो, उद्देश्य एकातिर र उल्टो काम गर्नुभयो भने तपाईँहरूको विरुद्ध हाम्रो पार्टी सङ्घर्ष गर्नेछ। हामीलाई चाहिँ जनता साथ दिनेछन्, जनताले हामीलाई साथ दिन्छ र हामीले भनेकै नेपाली विशेषताको समाजवादमा एकचोटि सबै जानुपर्नेछ भन्ने तपाईँहरू सबैलाई म आग्रह गर्दै तपाईँहरूको एउटा चाहिँ नि हाम्रो विचार सुनिदिनु भयो लोकप्रिय च्यानल मार्फत सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।
आफ्नो अमूल्य समय र एक्कासी तपाईँहरूसँग यो भेटघाटले हामीलाई पनि थप हौसला र ऊर्जा मिल्नेछ। आफ्नो अमूल्य समयको बावजुद पनि आजको कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
हस् धन्यवाद।
जनताका विविध समस्याहरू समाधान गर्न राज्य व्यवस्था अझै गम्भीर बन्न आवश्यक रहेको छ, जहाँ जनताले चाहेका र खोजेका जस्ता अत्यावश्यक वस्तुहरूको अझै पनि यसको उपभोग गर्न नपाइरहेको अवस्था रहेको छ। कृषिमा आमूल परिवर्तन गर्नका लागि खेतीयोग्य जमिनमा अझै पनि अर्ग्यानिक मलको उत्पादकता बढाउनका लागि गाईबस्तुहरू विशेष पालन गर्न जरुरी रहेको छ। विषादीको अन्त्य गर्न, कम्पोस्ट मल बनाउन र हरेक स्थानीय सरकारको वडा कार्यालयले गाउँ गाउँमा कृषि समूहहरू गठन गर्न पनि जरुरी रहेको छ। जनताका विभिन्न समस्याहरूको निकास, व्यवस्था र अवस्था परिवर्तन गर्न हामी आज कार्यक्रम गाउँघरमा तपाईँलाई यति बेला झापा सिपसाक्षी नगरपालिकाको एउटा गाउँ पँधेरी टोल, जहाँ नानी बाबुहरू यति बेला विद्यालयबाट घर आइरहनु भएको अवस्था रहेको छ। यहाँ अगाडि भाइ देख्न सक्नुहुन्छ, यहाँ देख्नुहुन्छ तपाईँहरूले सबैजनाले, यी भाइहरू चाहिँ विद्यालयबाट दिनभरि पढेर आउँदै हुनुहुन्छ उज्जवल भविष्यको लागि। आजको कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लाग्यो? देशमा आमूल परिवर्तनका लागि जुन विप्लव समूहले समाजवादको कुरा अगाडि बढाइरहेको छ, कृषिमा क्रान्ति गर्नुपर्छ, जसलाई आज वैदेशिक रोजगारीका लागि धेरै नेपालका युवाहरू कृषिमा रोजगारी गर्नका लागि कोरिया गएका छन्। उहाँहरूले मासिक 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँ पैसा आम्दानी गरिरहेका छन्। तर सिस्टम र टाइममा चलिरहेको देश आज हाम्रो देश पनि यस्तै गतिमा अगाडि चल्न आवश्यक रहेको छ भन्दै आजको कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लाग्यो? गाउँघरमा देखेका विविध समस्याहरू र देशको उत्पादन बढाउन, विषादीयुक्त खानेकुराहरू नेपालमा नभित्र्याउन र नेपालको रेमिट्यान्सलाई बाहिर नपठाउनका लागि खेतीयोग्य जमिनमा अत्यावश्यक प्रविधिबाट कृषिमा क्रान्ति गर्न चाहिँ विशेष सरकारले जोड दिन आवश्यक रहेको छ भन्दै आजको कार्यक्रम गाउँघर यति नै। गाउँघरमा देखेका विविध समस्याहरू आगामी अङ्कमा तपाईँहरूलाई हामी विशेष कुराकानीका साथ फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रम गाउँघर कहाँबाट हेरिरहनु भएको छ भने अवश्य पनि हाम्रो कमेन्टमा लेखिदिनु होला। हामी जनताका विविध समस्याहरू सामना गर्न जन्मिएका हौँ, जुन हाम्रो धर्म हो। यो धर्म हामी सगरमाथाको टाकुरामा झन्डालाई सम्झेर हामी बहादुरीका छोरा गोर्खाली, जहाँ विश्वमा नाम परिचित रहेको छ वीर गोर्खालीको नाम भन्दा आज कार्यक्रम गाउँघरबाट म कार्यक्रम सञ्चालक नारायण सिंह ओगटी पनि यतिमै बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहनु भएको छ भने यति बेला तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ खेतबारीमा चाहिँ विषादी हाल्नको लागि, किराको दबाई लगाउनको लागि नेकपा विप्लव सम्बन्ध युगान्तकारी र समाजवादलाई अगाडि बढाउनुपर्छ, कृषिमा क्रान्ति गर्नुपर्छ भन्दै उहाँहरू चाहिँ आफ्नो कामलाई अगाडि यसरी बढाउनु भएको छ भन्दै आजको कार्यक्रम गाउँघर विशेष हामीसँग आउनुभएका अतिथिसँग अर्को कार्यक्रममा जोड्ने बाचा गर्दै आजको कार्यक्रम गाउँघरबाट म कार्यक्रम प्रस्तोता नारायण शिवगत पनि बिदा हुन चाहन्छु। तपाईँहरूलाई हाम्रो च्यानलमा सदस्य बनेर भिडियोलाई हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अर्को कार्यक्रम गाउँघरमा हामी विशेष अतिथिसँग कुराकानी गर्नेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता नारायण शिवगत पनि बिदा हुन चाहन्छु।